यो चाहिँ हाम्रो लेक साइड हेर्नुहोस् कस्तो लाग्यो।
Man-made lake.
Yeah.
So it's not by the nature.
या, र यो चाहिँ माछाको चारो हो। डाइनोसर हेर्नुहोस् ल यहाँ, आमामा कस्तो लाग्यो तपाईँहरूलाई dinosaur? Hello guys, welcome back to my YouTube channel. New day new vlog लिएर आइसकेको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ हामी बबाल ठाउँमा घुम्न जाँदैछु होइन, एकदम बबाल ठाउँमा, लेक साइड भन्ने ठाउँमा चाहिँ हामी घुम्न जाँदैछौँ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, फुल भिडियो हेर्न नबिर्सिनु होला है गाइजहरू। Let's go guys. अब हामी सिधै तपाईँहरूलाई चाहिँ लेक साइडमा पुगेर देखाउनेछौँ है। हामी चाहिँ अब यहाँ गाडी चढ्ने जानु पऱ्यो नि त स्टेसनमा। केटाहरू अगाडि लागिसकेको छ, हिँड्दैछ। कमल बस्नेत, यस के छ कमलजी हालखबर?
भाइ ठिक छ यार, अब 4 दिन छुट्टी छ क्रिसमस, अब हाम्रो चाहिँ जेजस अबलाई मारेर उत्पत्ति भएर अरे, त्यही भएर अब छुट्टी छ 4 दिन होइन, यसो घुम्नको व्यस्त छ हाम्रो, त्यही भएर यसो घुम्न निस्किरहेको छ।
अँ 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 अँ
रुममा बसेर धेरै बोरिङ भयो, त्यो भएर यसो माइन्ड फ्रेस गर्न लागि हामी साथीभाइ चाहिँ टक्क घुम्न गइरहेको छौँ है गाइजहरू।
ओके,
सर्बियाबारे जानकारी भाइ सोध्नु होला मलाई, टिकटकमा पनि फलो गर्नु होला, कमल बस्नेत 28।
अँ यस, अरू यति नै हो।
अरू यति नै भन्छु मैले।
ल गाडी चाहिँ अब हाम्रो 15 नम्बर गाडी आयो, यसैमा जाने हो गाडी चाहिँ। यही पुग्छ अरे लेक भन्छ, लेक साइडमा यही 15 नम्बरमा सर चढेर जाने हो। चढिसकेको छौँ दाइ, केटाहरू यता बसी। हामी चाहिँ गाइज गाडीबाट ओर्लिसक्यौँ होइन, अब हामी जाँदैछौँ। टक्क लाएर यहीँ सबजना ओर्लिसक्यो। यहाँबाट कति हिँड्नुपर्छ दाइ? 1 घन्टा जति। त्यस्तो गाइज होइन, कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो भ्यू? हेर्न भ्यू कस्तो बबाल छ, यस्तै छ। यता गाडी कुदिरहेको छ भने यता हामी हिँडिरहेको छ। बाटो हिँड्ने मान्छे चाहिँ के अरे जस यत्तिको चाहिँ चाहिन्छ क्या दाइ होइन, रोड यस्तो हुनु पऱ्यो, मान्छे हिँड्नलाई यत्तिको चाहिँ चाहियो है। नेपालमा पनि बाटो चाहिँ बनिदिनु पऱ्यो, अब बालेन सरकारले बनाउनु पऱ्यो यस्तै हो, यस्तै हुनु पऱ्यो बाटो। मान्छे हिँड्ने हेर्नु त, पब्लिक हिँड्ने बाटो कस्तो छ, दामी छ हेर्नु त। यहाँ एनिमललाई हिँड्ने अलग्गै, त्यो एनिमल हिँड्ने हो त्यो चाहिँ फेरि होइन दाइ। अनि यहाँ फुलहरू हेर्नु, फेरि यहाँ फुलै फुल कस्तो दामी छ क्या हेर्नु है। फुलै फुलको बगैँचामा मेरी माया भने चाहिँ यहाँ हेर गाइजहरू, ए सेल्फी हान्नु थालेको, हामी पनि हान्यौँ न त सेल्फी त। अनि आमामामा आज सेल्फी हनाइ हुन्छ नि त खत्रै यहाँनिर टक्क लाएर। अरे त क्यामेराम्यान देखिरहेको छ मेरीमा, ओ पपी मेरी माया। Welcome मेरो दाइ। पनि ल्यान्डलक कन्ट्री नै हो, नेपाल जस्तै हो यो पनि। कस्तो दामी छ, ओह्रालो सल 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 झर्दैछौँ। यहाँ हेर्नु न फुल चाहिँ, फुल हेर्नु न कस्तो दामी फुल छ होइन। यता पनि यता पनि यता पनि यता पनि फुल छ क्या, कस्तो दामी छ। नेपालको भाइब्स आउँछ हौ गाइज, नेपालको भाइब्स क्या यस्तो बबाल छ किन त। अनि दामी के नेपालको भाइब्स आउँछ। हावा चलिरहेको छ हेर्नु, सरर हावा चलिरहेको छ एकदम होइन। आज चाहिँ स्वर्गमा आएको जस्तो, दुनियाँमा आएको जस्तो भइरहेको छ गाइज। यस्तो देख्दो रहेछ हेर्नु है, त्यो गाउँ हेर्नु न कस्तो दामी रहेछ। तल हरियाली, बस त्यहाँ लागिरहेको छ, 17 नम्बर बस गएको अहिलेको। यतासम्म यस्तो दामी देखिरहेको छ हेर्नु। यो डाँडादेखि उता चाहिँ हो क्या पोखरी लेक भन्ने ठाउँ चाहिँ त्यहाँ जाने हो। अघि त्यहाँ मेन थियो भने उता थियो नि त गाडी गएको त, अब हामी चाहिँ यता टर्न लियो कि। अब यता यहाँ हेर्नु भित्रतिर के के हो खोपडी सोपडी बनाएर यस्तो बनाएको छ क्या। फुलहरू क्या, फुलहरू चाहिँ बबाल के रोडमा चाहिँ। यहाँ चाहिँ अहिले चाहिँ वसन्त ऋतुको मौसमले गर्दा होला समथिङ, फुलहरू चाहिँ एनिवेयर क्या, जता पनि दामी नै फुलहरू चाहिँ बबालै लाग्छ क्या घुम्नलाई। जे होस् रमाइलो ठाउँ रहेछ यता घुम्न निस्किनको लागि। कस्तो भइरहेको छ आज घुम्न निस्केको होइन, छुट्टीको दिन, हाम्रो 4 दिनको छुट्टी छ होइन। हामी चक्कर लगाएर अब घुम्न निस्क्यौँ, जे होस् रमाइलो रहेछ। अब लेकमा जाउँ न, लेक पुगेपछि थाहा हुन्छ कस्तो रहेछ। के छ अरे सुवेडी? कहाँ ऐसिलो हो र यो? होइन, कहाँ हुन्छ ऐसिलो? होइन, के के हुन्छ हुन्छ, काँडा हुने बित्तिकै ऐसिलो हुन्छ। अझ उकालो चढ्यौँ है गाइज हामी फेरि।
अघि यस्तो ओह्रालो थियो भने अब यस्तो उकालो चढ्दैछौँ हामी चाहिँ। यस्तो एडभेन्चर होइन म्याट टोक्ने। नेपालको फिल आएको छ नि त गाइजहरू, नेपालको फिल भइरहेछ नि हामीलाई हिँड्नको लागि जे होस्। अब यता कि यता त यता जानुपर्ने हुन्छ, हाम्रो बाटो चाहिँ यता। हामी चाहिँ यता होइन, यता जानुपर्ने हुन्छ।
सर्बियाको कुन ठाउँ भन्छ यसलाई?
पार्क सरी लेकमा भेट्नेछ है त।
सर्बियाको कुन ठाउँ हो?
ल बुम आइपुग्यो गाइज लेक। टक्क बस्ने, चिसो चिसो खाने, बियर सियर खाने होइन, टक्क इन्टरटेनमेन्ट लिने, यता पोइन्ट अफ भ्यू हेर्दै कस्तो छ गाइज। तपाईँहरूलाई म एउटा यस्तो खतरा चिज देखाउने छु, एकदम डेन्जर छ त्यो चिज चाहिँ है।
डाइनोसर, डाइनोसर।
तपाईँहरू त्यो डराउनुहुन्छ कि मेबी नडराउनु होला, एकदम डेन्जर चिज छ त्यो चाहिँ। अहिले संसारमा लोप भइसकेको छ विश्व। डाइनोसर हेर्नुहोस् ल यहाँ, आमामा कस्तो लाग्यो तपाईँहरूलाई डाइनोसर?
खोइ एकछिन
छैन साथी, थाकेको के हो? थाकेको?
एकदम एकदम दामी छ है, ल भ्यू दामी छ।
भ्यू छ यहाँ, पोइन्ट अफ भ्यू हेर न, यहाँबाट हेर्नु न सर, कस्तो दामी छ होइन। यो लेक, यो त फेवाताल, नेपालको फेवाताल जसतै भनौँ न होइन।
आखिरी उनीहरूले मारेको छ कि छैन हेर्नु
यसरी हामी सर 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 लाएर यहाँ हामी तिन भाइ बसेर चाहिँ मजा लिँदैछौँ यहाँको।
गडेउला हालेर
गाइस यो चाहिँ हाम्रो लेक साइड हेर्नुहोस् कस्तो लागिरहेछ। हाम्रो अभिदाई हुन्छ यता, हाम्रो साथी उता सुवेडी आउँदैछ। यो चाहिँ लेक साइड भयो गाइस, लेक साइड हेर्नुहोस् न कस्तो बवाल देखिरहेछ। So we are very excited for lake side आएर चाहिँ हामी एकदम एक्साइटेड छ। तपाईँहरूलाई कस्तो लाग्यो लेक साइड भन्न सक्नुहुन्छ है गाइजहरू। यहाँ हेर्नु है, यहाँ चाहिँ माछा मार्दैछ, यहाँ चाहिँ फेरि माछा मार्यो यिनीहरूले, अनि टक्क लगाएर जालमा पार्न सकेको छैन।
तर जालमा पार्न सकेको छैन।
अनि यहाँ हेर्नु न है कस्तो बवाल देखिरहेको छ है, सट्ट सर हेर्नु है पोइन्ट अफ भ्यू। बादल टक्क लागिरहेको छ होइन, टक्क लगाएर चाहिँ बादल अब पानी पर्ला हो चाहिँ परेन, जस अघि चाहिँ घाम एकदम मस्त लागिरहेको छ। उहाँ माथिसम्म पनि छ क्या, उहाँ माथिबाट आएको रहेछ खासमा यो हेर्नु, उहाँ माथिबाट एकदम कहाँबाट आएको तर थाहा छैन, बवाल लाग्यो। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
होइन, यहाँ गहिरो छ, असाध्यै गहिरो भइसक्यो।
हामी चाहिँ त्यो साइडमा जान्छौँ, त्यो साइडमा गइवरी हेर्नेछौँ कस्तो रहेछ।
यिनीहरू हेरफेर गरेको रहेछ,
अनि तपाईँहरूलाई कस्तो लाग्यो लेक साइड है, आउनुहोस् एकचोटि रमाइलो गर्नुहोस्, किनकि खाएर बस्नु टक्क एकदम मस्त बवाल रहेछ कि ठाउँ चाहिँ।
बेर लगाइदिनु पर्ने हो क्या।
यो चाहिँ हाम्रो फिसको लागि माछाको चारो, यो चाहिँ माछाको चारो हो। अनि यहाँ चाहिँ यो हुन्छ। अनि हामी चाहिँ गँदेउला युज गर्छ भने यो चाहिँ यस्तो युज गर्दछ। यो चाहिँ बाई गरेर किनेरै ल्याउने होला होइन? त्यो to you buy this one market, from market?
Yes, yes.
Oh, how much price this?
It's 25 dinars. Or yeah, it's cheap, really cheap.
25 dinar. Yeah, it is very cheap.
10 cent. 10, 10, 10 cent.
Oh, small.
Small.
But you have two types, pink and white.
Oh, two, yeah.
Pink color I see.
Okay.
Yes, there are two different types of flies.
Two type. See, यहाँ हेर्न सक्नुहुन्छ टु टाइप अफ कलरको छ कि, एउटा व्हाइट र एउटा पिङ्क कलरको छ।
But it's still early of the year. The water is still cold and fish didn't.
Video to vlog, I am making vlog video.
Okay.
Do you have problem or no?
No, of course.
No problem.
Just cut him when he's swearing.
Yeah. Can you please explain this about this lake?
This is Šumarice Lake. It's an handmade, man-made lake.
Oh, yeah.
So it's not by the nature.
It's make by hand.
By a man, yeah.
Oh, it's not natural.
Yes, this should be some kind of, when the main lake Gruža is out of water, this lake
Yeah. यहाँ चाहिँ म चाहिँ
should be changed for the drinking water.
oh Oh
You know, because Gruža Lake is the main drinking lake for this city.
yeah oh Oh
And when the Gruža is out of water, this should be in change.
yeah ओ म चाहिँ उहाँसँग कुरा गर्दैछु कि यो बारेमा, यहाँको बारेमा, यो लेक चाहिँ कसरी बनेको भन्दाखेरि यो चाहिँ बाई यो नेचरले होइन, यो चाहिँ मान्छेले बनाएको भनेर भन्दै गर्नुभएको छ।
Yeah, I see in the
so तर it is most amazing lake. So उहाँहरू चाहिँ फिसिङ गर्दै हुनुहुन्छ यहाँ। ओके, उहाँहरूसँग thank you brother for meeting.
Okay.
Okay okay.
Sorry about that.
डुङ्गा यहाँ एकदम यहाँ चाहिँ गर्मी मौसममा आएर बस्न खानको लागि चाहिँ एकदम बेस्ट रहेछ होइन। टक्क चिलमा गर्मीमा आएर टक्क
ट्याक्क चिलमा गर्मीमा ट्याक्क कोल्ड ड्रिङ्क्सहरू लिने, बस्ने आनन्दले।
कोल्ड ड्रिङ्क्सहरू टक्क होइन घुमेर यसो उहाँबाट आएको नि यस्तो बबाल छ कि दामी छ कि यहाँ चाहिँ। अनि एकदम त्यो घुम्नको लागि एकदम बबाल, एकदम मस्त छ। इन्टरटेनमेन्ट लिनलाई चाहिँ गर्मीको मौसमको बेला तपाईँहरू यहाँ आएर घुम्नु सक्नुहुन्छ। र एकदम सफै छ, राम्रै छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो आजको लेकको भिडियो चाहिँ होइन, तर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है गाइस। फेरि अब हामी यता जाउँ, अब यता गइदिउँ न त। यहाँ टक्क कोइन लाउने यहाँ होइन, कोइन पे गरेपछि तपाईँहरू के के खानु मन छ त्यहाँको झिकेर खानु सक्नुहुन्छ। अनि यहाँ चाहिँ डाइनोसर हेर्नु न, डाइनोसर बबाल डाइनोसर छ यहाँ। डाइनोसर कस्तो बबाल छ डाइनोसर होइन। राइट, एडभेन्चर पार्कमा इन्ट्री गर्दैछौँ यहाँ। एडभेन्चर पार्क नि रादी यस्तो छ। यो चाहिँ बच्चाहरूको लागि होला मेबी। यहाँ पे गर्नुपर्छ कि हो यहाँ त यार होइन, कि त्यतिकै पनि चढ्न मिल्छ हौ यहाँ? ए यो त अनि इन्टरटेनमेन्ट टाइपको लिनेको रहेछ नि त, एकदम बेस्ट रहेछ नि त।
यहाँभित्र भन्छ त, यहाँ हिँड्ने होला सायद यो।
यो पक्रेर हिँड्ने हो। यहाँ आइसकेपछि त्यहाँ यहाँ हिँड्ने होइन, यसमा टक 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 हिँडेर त्यहाँ ओर्लिने, त्यहाँबाट त्यहाँ जाने, यस्तो रहेछ टक्क आउने। अनि यहाँबाट बक्सिङको लागि पनि छ यहाँ, फेरि यहाँ बक्सिङ हान्ने हुँदो रहेछ, बवाल बवाल छ यहाँ, हेर्नु पाउनुहुन्छ। यस्तरी बक्सिङ हान्ने सबै बक्सिङ माथि यहाँबाट स्टार्ट रहेछ नि त, टपबाट चाहिँ रहेछ नि त होइन, माथिबाट हो रहेछ नि त।
माथिबाट
त्यो माथिको चाहिँ यो माथिको भयो, त्यो तलबाट भयो। हानिदिउँ न त अनि
डर लाग्छ है मलाई त यार, उता सेफ्टी के हो कसो हो
यहाँबाट हानिदिउँ न त, लड्ने हो कि नाइस, लड्नु चाहिँ भएन यार। ओइ यहाँ बक्सिङमा आयो कि यसमा चाहिँ के गर्ने, हानेर जाने हो।
होला सायद त्यो बक्सिङमा गएर जाने होला कि।
ए लड्छ होला नि हौ यहाँ त। अनि यसरी गइ भइरहेको छ, लडिन्छ कि बा।
मोबाइल ल्याउ न। कहाँ कहाँबाट आएको अघि? यहाँ मेरो पनि खिचिदेऊ त।
गाइस बल्ल सुबु आउँछ, सुबु साथीले देखाइदियो त।
ल खिचिदेऊ त।
सुबु लड्ने चाहिँ नलड फेरि।
लड्दिनँ हौ म कसम।
यहाँबाट त यस्तो गर्नुपर्छ, यहाँ आएर यताबाट जाँदैछु गाइस। लड्यो भने त गयो त गाइस। अनि यहाँबाट त ओ दुईजना नआउनु एकचोटि, एकचोटि नआउन
हिँड न हिँड हिँड न, केही हुँदैन कि।
गाइस। म यहाँबाट हिँड्दैछु ल। अब यहाँबाट यस्तो छ कि अघिको ठाउँमा आएको नि त, टक्क लाएर जुत्ता लाउने हो। यस्तरी बवाल छ गाइस। यहाँ आइपुगेपछि यस्तो छ, पैठ यहाँ आइपुगेँ। अब यो दुलोबाट छिरेर उहाँ पर पुग्ने हो क्या गाइस। यहाँ चाहिँ यस्तो गर्ने हो होइन। यहाँबाट चाहिँ अब मोबाइल समात्नु पर्ने हुन्छ सो है, एकदम गाह्रो भयो त हौ। यहाँबाट चाहिँ यस्तरी छिर्ने भयो गाइस चाहिँ, यहाँबाट छिर्दै जाने हो होइन। एकदम गाह्रो छ यार गाइस यार। एउटै हातले यहाँ आइरहेको छु कि म, यस्तो गाह्रो भइरहेको छ नि यार। माका रक्स केटाहरू भर्खर आइपुग्दैछ।
मेरो यहाँ माथि बसेको फोटो खिच न एउटा।
औ यहाँबाट छिर्नुपर्छ गाइस, यहाँबाट छिर्ने हो क्या, यहाँ दुलोबाट टक्क लाएर यहाँबाट छिर्नु लाग्दैछु म ल गाइस। गाइस म यहाँबाट छिर्दैछु है, हेर्नु सक्नुहुन्छ है। ओ my God, oh my goodness यार। ओ यहाँबाट छिरेर निस्केँ गाइस, यहाँ आइपुगेँ। जे होस् यहाँ आइपुगेँ म। अब यसमा हिँड्नुपर्ने हुन्छ क्या। यहाँबाट टक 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 हिँड्ने हो क्या, ट्याक ट्याक।
ट्याक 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 ट्याक। यहाँ आइपुग्यो गाइज। सुबु आऊ ल, सुबु आऊ ल, त्यहीँबाट आउनु, छिरेर। लड्दैन, छिरेर आउनु, केही हुँदैन, त्यहीँबाट छिरेर आयो म। आयो आयो आऊ। कसम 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 बे। औ भाइ औ, माथि चाहिँ हाम पाल्दैन। यो आऊ बिस्तारै आउनु हौ। यहाँ चाहिँ माछा छ। अब झर्ने कहाँबाट ल भन, अब झर्ने कहाँबाट भन। गाई चाहिँ अब हामी चाहिँ फर्किँदैछौँ यहाँबाट, लेकबाट होइन। एडभेन्चर पनि खेलियो नि, एडभेन्चरको मोमेन्टले नि आइसक्यो, बवाल भइसक्यो एडभेन्चरको।
भिडियो आएको छैन हामी खेलेको।
अब बाई बाई लेकलाई बाई बाई गर्दै हामी चाहिँ अब लेकबाट रिटर्न आफ्नो रुमतिर हिँड्दैछु। सो गाइज है, thank you for watching my video. धन्यवाद छ तपाईँहरूलाई मेरो भिडियो हेर्नु भएकोमा। सो म चाहिँ मेरो भ्लग अन्त्य यहीँ गर्न चाहन्छु। आज कार्गोदेव सिटीमै म चाहिँ रुमतर्फ जाँदैछु। सो तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु सक्नुहुन्छ। So subscribe, like, share, comment गर्नु नबिर्सनु। Let's go guys, bye. अब सिधै नेक्स्ट भ्लगमा भेटौँला है त। Okay, boom.